हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ के छ भन्दा आज चाहिँ एउटा नयाँ टपिक लिएर आएको छु क्या मैले। सम्पूर्ण साथीहरूले पनि कमेन्टतिर यसो भन्दाखेरि पनि के हो यो, पैसा कसरी कमाउने, कसरी पैसा आउँछ कि आउँदैन, योबाट त्योबाट भनेर सोध्नुहुन्छ क्या। सोसियल मिडियाहरू चलाइराख्दाखेरि सबै चलाउँदाखेरि अब कसै कसैले सोध्नुहुन्छ, त्यो सोद्धाखेरि चाहिँ अब सम्पूर्ण साथीहरूलाई जिज्ञासा लागेको कुराहरू यहाँ म भन्दैछु आज। के हुने, कसरी कमाउने, कसरी गर्ने, आउँछ आउँदैन, त्यसको लागि चाहिँ अब सम्पूर्ण साथीहरूलाई म आज यो भिडियोबाट भन्न गइरहेको छु, कसरी गर्ने भनेर भन्न गइरहेको छु। यदि सो सरह म सरहका साथीहरू कसैले हेर्न चाहनुहुन्छ, हेर्न जसलाई चाहिँ इच्छा लाग्छ उहाँहरूलाई चाहिँ एकदम बेस्ट हुन्छ यो भिडियो। मभन्दा माथिल्लो लेभल अलि अब अलिकति धेरै पैसा भइसकेका साथीहरूलाई चाहिँ यो काम छैन है फेरि, ए यसले के बनाएको यो के हो यो भन्ने हुन्छ होला। त्यसको लागि चाहिँ क्षमा चाहन्छु। यो चाहिँ अब मेरो आफ्नो खुबी, मैले गर्न सकेको, मैले कतिको सक्छु, मेरो स्किल कति छ, मेरो क्षमता कति छ, त्यो अनुसारको भिडियो मैले बनाएको छु। सम्पूर्णमा यो भिडियो के कस्तो लाग्छ, राम्रो लागे राम्रै प्रतिक्रिया दिनुहोला, नराम्रो लागे पनि जे जस्तो लाग्छ त्यही प्रतिक्रिया दिनुहोला भन्दै भिडियोमा चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। कसरी गर्ने भन्ने भिडियोमा चाहिँ अब के चलाउनुहुन्छ सोसियल मिडियाको, कति छ, के छ, फलोवर्स के छ, फलोवर्स फ्यान फेसबुक चलाउनुहुन्छ, फेसबुक फलोवर्स फ्यान कति छ, त्यसबाट पनि आउँछ। टिकटक पनि धेरै उ भएको छ, धेरै भ्युज अब छ, फलोवर्स छ, लाइक धेरै छ भने त्यहाँबाट पनि आउँछ है, त्यहाँबाट पनि सकिन्छ गर्न। त्यसको लागि तपाईँहरू आफूले गर्नुपर्छ। आफूले अब सोसियल मिडियातिर चाहिँ आफूले बोल्न सक्नु पर्यो, बोलीको विकास, बोल्ने बानीको विकास राख्नु पर्यो। अब मेरै त बानी छैन, अरूलाई के भन्नु, मै बोल्दिनँ त्यो धेरै, म पनि कहाँ बोल्छु र त्यसरी भए पनि सम्पूर्णले चाहिँ गर्नुहोला। अब तपाईँहरूको स्किल क्षमता के छ, कस्तो छ, सोसियल मिडियातिर तपाईँको बाहिर उसतिर त धेरै छ, यो सकिन्छ, गर्न सकिन्छ, पैसाहरू लिन सकिन्छ, पैसा कमाउने माध्यम त छ। गर्न सक्ने स्किल कति छ, के कति छ, पैसाको क्षमता कति छ तपाईँको, त्यसमा पनि भर पर्छ। अनि तपाईँहरूले एकदम बेस्ट भनेको चाहिँ तपाईँहरूले एउटा युट्युब च्यानल खोलेर पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ है। युट्युब च्यानल खोलेर मजाले तपाईँले एकदमै भिडियोहरू, दिनकै भिडियो हाल्दै जानुभयो, राम्रोसँग भिडियोहरू पोस्ट गर्नुभयो, अझ जुन तपाईँहरूको ट्रेन्डिङ टपिकहरू छोपेर भिडियो बनाउनु भयो भनेदेखि पनि पैसा कमाउन सकिन्छ। कतिपय साथीहरूले भिडियो हेरिहाल्नुभयो भने चाहिँ भन्नु होला, ए यसले चाहिँ के कमाएर यसको कहाँ पैसा छ र भन्नु होला। होइन, मैले पनि छैन है कमाएको चाहिँ, मैले पनि पैसा कमाएको त छैन, तर पनि कमाएको भए त यस्तो इयरफोनबाट म बोल्दै बोल्दिनँ, मेरो छुट्टै स्टुडियो हुन्थ्यो होला, छुट्टै अब हुन्थ्यो होला नि त मेरो पनि। यहाँ बसेर यहाँ अगाडि ब्याकग्राउन्ड यस्तो छ होइन, यसरी बोल्नुपर्ने कुनै उता छैन। अन्त त्यही भएर सम्पूर्ण साथीहरूले त्यही भएर मेरै लेभलकोले चाहिँ हेर्नु होला है, मेरो लेभलको अलिक अब लेभल पनि अब लेभल भन्ने कुरो गर्नुलाई लेभल हुन्छ, मभन्दा माथिको लेभलहरूको लागि काम छैन, यस्ता जावा गरेर नि कसैले गर्छ भन्ने हुन्छ। मभन्दा माथिको यही गर्ने साथीहरूले पनि अब कतिले यसै गर्ने जानुभएको छ माथि, सबैजना यसै गर्दै जाने त हो नि। त्यही भएर सुरुमा आफ्नो युट्युब च्यानल खोल्नु होला। अनि गएर च्यानल खोलिसकेपछि चाहिँ डिस्टर्ब हुन्छ क्या, पसलमा अगाडि कसले के कसले बोलाउँछ, कसले के गर्छ, त्यो डिस्टर्ब हुन्छ, माइन्ड नगर्नु होला है। कसै कसैले बोलाइरहेको हुन्छ र यहीँ छु, ब्याकग्राउन्ड यस्तो छ है, म पसलमा बसेर म आफै बोलिरहेको छु। अनि साउन्ड पनि कति क्लियर छैन होला, बाहिरको गाडी धुवा धुलोको आवाजहरू आइरहेको छ, गाडी कुदेको आवाज आइरहेको छ, त्यसको लागि बोली पनि अर्कै अर्कै छ क्या। अलिकति शान्त ठाउँमा बसेर बोलेको र बाहिर बसेर बोलेको भन्दा धेरै फरक पर्छ। नोइज अफ गरे पनि साउन्ड त आइहाल्छ क्या। अनि तपाईँहरूले एकदमै सक्नुहुन्छ, युट्युब च्यानल खोलेर गर्न सक्नुहुन्छ। सोसियल साइटतिर फ्रिल्यान्सर, फाइबरहरू पनि छन्, यिनीहरूबाट पनि तपाईँहरूले स्किल छ, तपाईँको भिडियो एडिटिङ स्किलहरू, थम्बनेल बनाउने स्किलहरू, तपाईँको क्षमता कतिको छ, तपाईँको कतिसम्मको क्षमता छ क्या, त्यो के गर्ने क्षमता छ त्यो। अहिले एडिटिङ साइटहरू त सबै प्रायः फ्री फ्रीहरू छन् नि त, त्यो भएर तपाईँहरूले आफूले एडिटिङ गरेर थम्बनेल एडिट गरेर फ्रिल्यान्सरहरूबाट फाइबरबाट पनि धेरै पैसा तपाईँहरूले आम्दानी गर्न सक्नुहुन्छ। जस तपाईँले गर्ने जागिरको भन्दा बेसी पैसा आउँछ त्यहाँबाट। साथीहरूले गरिराखेका छन्, हाम्रो साथीहरूले पनि गरिराखेका छन् त्यस्तो कामहरू। त्यही भएर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ त्यहाँनिर। त्यसको लागि तपाईँहरूले साइटमा गएर मजाले सर्च गरेर गर्न सक्नुहुन्छ। भिडियोहरू बनाइराखेका हुन्छन्, कम थुप्रै दाइहरूले भिडियो बनाइराखेको हुन्छ, त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। अब टेक्निकल भ्यूहरू भयो, दाइको टन्नै बनाउनुहुन्छ। म उहाँबाटै, खास उहाँबाटै हो यसरी अलिकति भिडियो पोस्टिङहरू यताउति एडिटिङहरू सबै दाइकै हेरेर गर्छु मैले। अब दाइले भनेकै अनुसारले गर्छु। अनि त्यसरी गर्न सकिन्छ। भिडियो एडिटिङहरू गर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले बाहिरको काम गर्नुहुन्छ भने पार्ट टाइममा गर्न सक्नुहुन्छ। भ्लगिङ खिच्न सक्नुहुन्छ। तपाईँ अफिस जानुहुन्छ भने अफिस जाँदाको भ्लगिङ खिच्नुहोस्, घरमा बस्दाखेरि घरमा के के गर्नुभयो त्यसको भ्लगिङ खिच्नुहोस्। त्यसरी खिचेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि तपाईँको फ्यान फलोवर भइसकेपछि, भ्युज वाच टाइम बढिसकेपछि त राम्रै हुन्छ नि त। त्यसको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब कसरी खोल्ने त च्यानल भनेर भन्नु होला। च्यानल खोल्ने तरिका मैले मेरो PSP mobile blog भन्ने एउटा च्यानल छ, माथि लिङ्कमा पनि राखिदिन्छु म, माथि आई आइकनमा पनि राखिदिन्छु, तल डिस्क्रिप्सनमा गएर हेर्दा पनि हुन्छ, माथि देखाएन भनेदेखि त्यो त्यहाँ गएर कसरी खोल्ने त्यहाँ पनि छ। नभए हाम्रो कृष्ण घिमिरे दाईको च्यानलमा गएर हेर्दा नि हुन्छ, टेक्निकल भ्यूमा गएर हेर्दा हुन्छ। उहाँले सबै सिकाउनुहुन्छ, उहाँले सबै गरिराखेको हुनुहुन्छ। सबै म दाईकोबाटै प्रभावित भएको हो, उहाँले सिकाएरै म यतिसम्म चाहिँ आएको छु क्या। त्यहाँ गएर गर्ने हेरेर गर्न सक्नुहुन्छ। नभए अरू अरू भिडियोहरू, यो भिडियो पोस्ट गरिसकेपछि मैले अरू भिडियो पनि कसरी खोल्ने त भनेर पनि हाल्न सक्छु, हाल्छु मैले, हाल्न सक्छु होइन, हाल्छु। अनि त्यहाँ पनि गएर हेरौँला। सब सम्पूर्ण साथीहरूले सपोर्ट गर्दै जानुहोस्, हेर्दै जानुहोस्। मलाई फलो गर्नुभएको छैन, मलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, मलाई कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि म हजुरहरूको च्यानललाई पनि लाइक, सब्सक्राइब, सेयर गर्छु, भिडियोलाई कमेन्ट गर्छु, के के गर्नुभएको छ सबै आफू आफू एक आपसमा मिलेर जाने त हो नि। मिलेर गइसकेपछि कसरी भिडियो बनाउने, के गर्ने सबै मिलेर गरौँला, सबै साइटमा कनेक्ट हौँला, फेसबुकतिर कनेक्ट भएर, टेलिग्रामतिर कनेक्ट भएर सबैमा कनेक्ट हुन पनि सकिन्छ। मैले टेलिग्रामको डिस्क्रिप्सन, मेरो टेलिग्राम च्यानलको डिस्क्रिप्सन पनि, टेलिग्राम च्यानलको लिङ्क पनि यो सबै नयाँ है, म यो केही पनि त्यस्तो केही आउँदैन मलाई त, केही त्यो आउँदैन। अनि त्यही भएर केही अन्यथा नलिनु होला। नयाँ नयाँ हो, त्यसको लागि नयाँ हो, तर सबै काम राम्रो हुन्छ। मैले नजानी नजानी गरेको कामहरू पनि राम्रैसँग गर्छु होला जस्तो लागिरहेको छ। अनि त्यो भइसकेपछि तपाईँहरूले कसरी गर्ने के गर्ने भने चाहिँ मेरो फेसबुकको लिङ्क, मेरो टिकटकको लिङ्क, इन्स्टाग्रामको लिङ्क, सबै लिङ्क मेरो यही भिडियोको डिस्क्रिप्सनमा हुनेछ। तपाईँहरूले सबै कनेक्ट भएर जोडिएर हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। वाच टाइम कसैको वाच टाइम नपुग्ला, कसैको सब्सक्राइब नपुग्ला, कसैको के नहोला, त्यसको लागि सबैजना तपाईँहरू हामी सबजना मिलेर चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। धेरै नआए पनि थोरै, अलिकति थोरै भए पनि कम गरिदिने माध्यम मिल्यो भनेदेखि पनि त हामीलाई सहायता हुन्छ नि त, एउटा सहायता हुन्छ। अब सिट्टै वात्तै म पैसा कमाउँछु, मलाई चाँडै चाहियो भन्न सकिन्न, बिस्तारो बिस्तारो गर्दै गइसक्यो। अहिले सुरु गरियो भनेदेखि एक वर्षमा त होला नि त भन्ने हिसाबले गर्ने हो क्या। अहिले गरियो भने एक वर्षमा होला, 2 वर्षमा अघि होला, त्यसलाई कन्टिन्यू दिन सक्नु पऱ्यो। दिन सक्यो भने त राम्रै हुन्छ नि। अब त्यही भएर तपाईँहरू हामी मिलेर गरौँ। भिडियो एडिटिङहरू के के हुन्छ सबैजनाहरू टेलिग्राममा जोइन हुनुहोला। टेलिग्रामको मेरो च्यानल पनि मेरो डिस्क्रिप्सनमा हुन्छ, टेलिग्राम लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ। सबैजना कनेक्ट भएर फलो गरेर त्यहाँबाट जान सकिन्छ। अनि त्यो भइसकेपछि हामी कसरी के कसरी गर्ने भनेर हामी सबैजना छलफल गरेर अगाडि बढ्न सकिन्छ। भिडियोमा अब यस्तै हो, ब्याकग्राउन्ड पनि यस्तै छ।
बाहिरको साउन्डहरू अलिअलि नराम्रो छ, अलिकति ऊ होला, अलि आएको छैन होला, साउन्ड राम्रोसँग आएको छैन होला। एकदमै आभारी छु त्यसको लागि, क्षमा चाहन्छु। भिडियो अब यस्तै यस्तै उसमा बनाइन्छ, खासै अब फुर्सद पनि हुँदैन। अब यो पसल भइसकेपछि पसलमा पनि बस्नै पर्छ। अब एउटा यो भनेको त एउटा पार्ट टाइम माध्यम हो नि त, यहाँ भनेको त कतिखेर फुर्सद हुन्छ यतिखेर गरौँ है भन्ने कुरा हो। अब एउटा आफ्नो व्यावसायिक भनेको त त्यसलाई त निरन्तरता दिनै परिहाल्छ। तपाईँको आफ्नो कामलाई नछोडिकन यसले चाहिँ पार्ट टाइम कसरी गर्ने भने ट्याक्क लेभल मिलाएर गर्न सकियो। लेभल मिलाएर गर्दाखेरि कसरी हुन्छ के हुन्छ गर्दाखेरि हुन्छ साथीहरू। त्यसको लागि तपाईँहरू आफू आफू हामी तपाईँ हामी जोडिन जरुरी छ, एक हुन जरुरी छ। सबै सँगै भयो भनेदेखि हामीले 10जना जोड्यौँ भने 10जनाले 10जना पछि 20जना होइला, 20जना पछि 30जना होइला, 30जना 100जना होइला, 100जनालाई 150जना 200जना हामीमै पनि गर्न सकिन्छ क्या। त्यो अनुसारले चाहिँ भिडियो यस्तै छ है। अब पसलमा भइसकेपछि चाहिँ कस्टमरहरूसँग यताउति गर्दाखेरि भिडियो इन्ड गर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। भिडियो कटिङ गर्दाखेरि अगाडि के बोलिरहेको थियो त्यो चाहिँ यादै हुँदैन क्या, अब बिचमा के थियो यो अहिले के छ भन्ने हुन्छ। यहाँ भइसकेपछि सरी, त्यसको लागि क्षमा प्रार्थी छु। मैले चाहिँ अब के गर्नु, अब छुट्टै स्टुडियो खोलेर मजाले बोल्ने त रहर छ नि, अब के गर्नु है, सबैलाई समस्या त्यस्तै हो। त्यसैले गर्दाखेरि हामीले अगाडि बढ्नको लागि चाहिँ सुरुबाट एकदमै स्ट्रगल, एकदमै राम्रो उ गर्नुपर्छ, राम्रो भाव बोकेर चाहिँ अगाडि बढ्न सकिन्छ। अब के सक्नु सक्दिनँ होइन, अब यस्तै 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 गर्दै जान सकियो भनेदेखि केही गर्न सकिएला, केही होला, साथीहरूसँग पनि साथ सपोर्ट पाइएला भन्ने हिसाबले चाहिँ यहाँबाट अघि बढ्ने त हो नि। त्यसैले गर्दाखेरि साथीहरूसँग सबैजनाले भिडियो हेरिदिनु होला, राम्रो प्रतिक्रिया दिनु होला, राम्रो भए नराम्रो भए यहाँनिर यसरी सुधार्नुपर्छ है, यस्तो छ है भनेर कमेन्ट गरिदिनु होला। यसमा म धेरै आभारी, धेरै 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 आभारी छु। अनि त्यसैले आवाज पनि धुलै धुलो छ नि त, बाहिर देखाउन सक्ने लायकै छैन, बाहिर त पुरै धुलो छ, बाटो पनि एकदमै बिग्रेको छ क्या, बाटोहरू पनि बनाएको छैन हाम्रोतिर त यस्तै छ। अनि त्यसैले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि धेरै धेरै धन्यवाद। यस्तो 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 भिडियोहरू, अब अरू अरू भिडियोहरू पनि, कमेडी भिडियोहरू पनि यताउति भ्लगहरू ल्याइरहेको छु मैले पनि, मलाई पनि साथ सपोर्ट गरिदिनु होला, मलाई कमेन्ट गर्नुहोला, सब्सक्राइबको लागि मलाई सब्सक्राइब गर्नुहोला, म पनि हजुरहरूलाई सब्सक्राइब गर्छु, म पनि लाइक गर्छु, म पनि फलो गर्छु, सेयर सब्सक्राइब डिस्क्रिप्सनको के के छ मलाई पनि गर्नुहोला, म पनि फलो गर्न तयार छु। अनि त्यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि अब हामी एउटा ग्रुप बनाएर अगाडि जान सक्छौँ क्या। हाम्रो अब थोरै थोरै 2जना 3जना 5जना 6जना गर्दै ग्रुप बनाउँदै अगाडि गयो भनेदेखि पनि पछि गएपछि सुरुमा स्ट्रगल गएको फेज राम्रो भयो भने त पछि गएर राम्रो हुने हो नि। त्यही भएर सुरुमा एकदमै गर्दै जाउँ गर्दै जाउँ साथीहरू होइन, साथ सपोर्ट गर्दै जानुहोस्, म पनि साथ सपोर्ट गर्दै गर्छु हजुरहरूलाई। यसै यसै गर्दै अगाडि बढ्नुपर्छ, एकअर्कालाई एकदम सहयोग गर्दै अगाडि बढ्नुपर्छ, कसैले कसैलाई रिस गर्न हुँदैन। सबैजना हामी एउटै हो, एउटै अब जो जहाँको जो भए पनि एउटै हो नि, सबैले सबैले राम्रो सोच्यो भने राम्रै हुन्छ, सबैले सबैलाई राम्रै सोच्नुपर्छ। ए फलाना यस्तो मभन्दा तल्लो स्तरको गए गुज्रेको भन्न पनि हुँदैन। अब हामीभन्दा हाईकोले त भन्लान्, कसैले त भन्छन् पनि नि त, यो मलाई यहीँ भन्छन्। अब अलिकति भन्ने खाने मैले कहाँबाट यता उयो गरेर आएको भनेर पनि भन्छन् कतिले होला होइन। अब कसो कसको उसभित्र पस्न सकिन्छ र, राम्रा पनि छन् नराम्रा पनि छन्। अब त्यही हो, हामी अब कसैलाई नराम्रो भन्न सक्दैन, कसैलाई नराम्रो भन्न हुँदैन पनि। त्यही भएर हामी आफू आफू मिलेर एकदमै सबैजना मिलेर साथ सहयोग गर्दै अगाडि बढ्नुपर्छ। तपाईँहरू पनि साथ दिनुहोस्, म पनि तपाईँहरूलाई साथ दिन्छु। को को कहाँदेखि को को हेर्दै हुनुहुन्छ, को कोले भिडियो हेर्दै हुनुहुन्छ, एकदमै राम्रो प्रतिक्रिया भए राम्रो दिनुहोस्। सच्याउनु पर्ने ठाउँ भए सच्याउनु पर्ने ठाउँमा रक्क यस्तो छ है, तेरो यो छ है भनेर भनिदिनुहोस्, म पनि सच्याउँछु। कसैले कसैलाई नराम्रो भन्नु हुँदैन। टिकटकमा पनि एकदमै फलो गर्नुहोला, म पनि फलो ब्याक गर्छु। टिकटकमा मेरो पनि टिकटकको आइडी पनि म लिङ्कमा राख्छु, मलाई पनि फलो गर्नुहोला, म पनि फलो ब्याक दिन्छु। अनि फेसबुक छ मेरो, फेसबुकमा पनि मलाई रिक्वेस्ट गर्नुहोला, म फेसबुकबाट पनि आउँछु, जोडिन्छु म। फेसबुक भयो, टिकटक, फेसबुक, वाट्सएपमा पनि जोडिन सकिन्छ। टेलिग्राम छ, टेलिग्राम लिङ्क पनि राख्छु म। मेरो टेलिग्रामको च्यानल पनि छ, हाम्रो च्यानलमा पनि जोडिन सक्नुहुन्छ। सबैतिरबाट सबैजना साथीहरू जोडिन सकियो, आबद्ध हुन सकियो। इन्स्टाग्राम भयो, इन्स्टा पनि जोडिन सकिन्छ। सबैजना मिलेर अगाडि बढ्नु पऱ्यो क्या। मिलेर एक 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 गर्दा धेरै हो नि त हो नि। एक थुकी सुकी 10 थुकी नदी भने जस्तै सबैजना यही यसको मूल नाराको साथ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। एकजनाले थुक्दा त त्यहीँ बिलाइहाल्छ नि, 10जनाले थुक्यो भने हिलो भयो नि त, अर्को त सबैले थुक्यो भने त बाढी आउँदैन, आउँछ नि त। त्यसैले गर्दाखेरि हामी यसरी अगाडि बढ्न सक्छौँ। तपाईँहरू एकदमै गर्नु होला। अब यहाँ त्यस्तै छ है, को आउँछ तन्केर हेर्नुपर्छ, यसरी चारैतिर हेर्नु पऱ्यो नि त। सपमा भइसकेपछि यसरी यता हेरो उता हेरो, दिन कटायो, काम गरो। काम नहुँदा यसरी साथीहरूसँग भिडियो पोस्ट गरोस्, यो साथीहरू सामु सबैजनाले। तपाईँहरू पनि यसै गरी ल्याउनु होला, मेरोभन्दा राम्रो ल्याउनु भयो भने आहा भन्ने हुन्छ। मलाई कमेन्ट गरेर त्यो भिडियो मेरोमा पनि यस्तै भिडियो छ है भनेर भन्नु होला, म पनि हेर्छु कस्तो छ, त्यहाँबाट पनि सिक्छु, मैले सिक्ने मौका पाउँछु। सबैजनाले सिक्दै गर्ने त हो नि। तपाईँहरूले गरेको मैले हेर्दा सिक्ने हो, मैले गरेको अब अलि नजान्ने साथीहरूले सिक्नुहुन्छ। कसैलाई त आउँदै आउँदैन, खोल्नै च्यानलै खोल्न आउँदैन भने सम्पर्क गर्न सक्नुहुन्छ, टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ, फलो गरेर भन्न सक्नुहुन्छ। त्यसको लागि आइडी बनाएर दिन सकिन्छ। नजिकको साथीहरूलाई भएदेखि अब आउनुहोस्, भेटघाट गरेर पनि खोल्न सकिन्छ। तर एकदमै आत्मीय भएर चाहिँ काम गर्न सक्नु पऱ्यो क्या।
बनिरहेछ।
हजुर,
बनो।
कहाँ बनेकै छैन नि, अस्ति त बल्ल बल्ल बनाएको, अब अहिले के भन्नु त, अहिले म हेर्दैछु म।
के चाहिँ बिग्रेको छ?
के बिग्रेको बिग्रेको नि, पोर्ट पनि चार्ज देखाउँदैन, पोर्ट फेर्दा नि भएको छैन। नयाँ किन्ने बेला भयो क्या
के चाहिँ?
मोबाइल, कि नयाँ हानिदिने त, नयाँ हानिदिने भए अब के बनाइराख्नु,
अहिले तत्काल त हान्दैन त्यही।
नहान्ने, हान्नु त किन पर्यो त।
परबाट गरायो भने पैसा अलिक सकिहाल्छ।
ए आयो र्यालीहरू त अब यो के को लागि हो यो? मङ्सिर 7 भुइँ मान्छे, मङ्सिर 7 भुइँ मान्छे के भनेको थियो, गयो। यस्तै छ साथीहरू होइन, अब काम गरिने गरिन्छ बसी। को को साथीहरू कहाँबाट हुनुहुन्छ एकदमै जोडिनु होला, साथ सपोर्ट गर्नु होला, फलो गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, फलो ब्याक पाउनुहुनेछ। टिकटकमा फलो गर्नु होला मलाई, फेसबुकमा फलो गर्नु होला, टेलिग्राममा फलो गर्नु होला, जोइन हुनुहोला। सबैजना मिलेर गर्नुपर्छ सपोर्ट, साथ सपोर्ट। सबैजना साथीहरू भयो भने 100 सब्सक्राइब हुन्छ। 100 सब्सक्राइब भइसकेपछि त हेर्नु त आमामामा 100जना वाच, हामी 100जनाले भिडियो हेर्न सकिन्छ, वाच टाइम पुरा गर्न सकिन्छ भिडियोमा, टिकटकमा पुरा गर्न सकिन्छ। यसै यसै गरी त अगाडि बढ्ने हो। एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। तपाईँहरू मलाई सपोर्ट गर्नुहोस्, म तपाईँहरूलाई सपोर्ट गर्छु भन्दै अब के टपिकमा जानु त। अब सबै साथीहरूको स्किल त धेरै साथीहरूको स्किल छ, सबैजना साथीहरूको मेरो यहीँ साथीहरूको चाहिँ कति फ्रिल्यान्सरतिर काम गर्नुहुन्छ, पैसा ड्याङ ड्याङ कमाउनुहुन्छ, त्यसरी पनि गर्न सकिन्छ। भाइ फाइबर भन्ने छ, फाइबरतिरबाट पनि गर्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। तपाईँहरू युट्युब च्यानल अब कसरी खोल्ने, कसरी यो च्यानलै छैन भन्ने साथीहरूको लागि पनि भिडियो डिस्क्रिप्सनमा भिडियो छ, त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। नभएदेखि हाम्रो कृष्ण घिमिरे दाई हुनुहुन्छ, त्यहाँनिर उहाँकोमा टन्नै भिडियो हुन्छ, उहाँले एकदमै राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ, त्यहाँबाट पनि जान सकिन्छ। उहाँले एकदमै उहाँकोमा त टन्नै छ, कसरी च्यानल खोल्ने, कसरी पैसा निकाल्ने, कसरी आइडी बनाउने, कसरी के आइडी हो, उहाँले सबै तपाईँहरू एप्लिकेसनबाट पनि पैसा कमाउन सक्नुहुन्छ भनेर हाल्नुभएको छ। उहाँले हनिगेनबाट पैसा कमाउनुहुन्छ, हनिगेनको पनि यदि हनिगेनमा पनि जोइन हुनुहुन्छ भने हनिगेनको पनि मैले लिङ्क राखिदिन्छु मेरो, त्यहाँ पनि फलो गर्नुहोला, त्यहाँबाट पनि तपाईँहरू इन्कम गर्न सक्नुहुन्छ। हनिगेनमा गर्न सक्नुहुन्छ। अब पावन एप्स भन्ने छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, त्यहाँ पनि मेरो लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि मलाई फलो गरेर त्यहाँबाट पनि मेरो च्यानलको थ्रुबाट जानुभयो भनेदेखि तपाईँले $1 $2देखि कति पनि आउँछ। त्यहाँ हनिगेनमा जानुभयो भने $3 आउँछ। त्यहाँबाट आफूले गर्दै जाने हो, जति स्ट्रगल गरियो, जति दुःख गरियो त्यही अनुसार आउने त रहेछ नि, त्यही नै गर्ने हो। अब त्यहाँबाट जान सकिन्छ, तपाईँहरू पनि गर्नुहोला। भिडियो चाहिँ अब मेरो चाहिँ बाहिरको भिडियो हो, हेर्नु बाहिरी साउन्डहरू आइरहेको छ, स्याहार गरे आवाजहरू आइरहेको छ। मेरो आवाजभन्दा पनि बेसी स्याहार स्याहार आइरहेको होला कि, किनकि यो बाहिरको छ नि त, यो नोइज अफ गर्दा पनि साउन्ड त्यति नै आउँछ होला। एकदमै सरी भन्न चाहन्छु, त्यसको लागि क्षमा माग्न चाहन्छु। भिडियो नराम्रो भएदेखि चाहिँ एकदमै माफी माग्दै, भिडियो राम्रो छैन भनेदेखि कृपया मलाई गाली नगर्नुहोला, के भिडियो बनाएको यो, के गरेको यस्तो भनेर साथीहरूले नमान्नु होला। मैले चाहिँ आज चाहिँ साह्रै उयो भयो क्या, कतिपयले चाहिँ भन्नुहुन्छ तैँले त यो चलाउँछस् ए तेरो कति पैसा आयो, त्यो होइन नि त, यो चलाउने बित्तिकै आउने होइन, चलाएर त्यसलाई प्राथमिकता दिनु पऱ्यो, त्यसमा खटेर खटेर्नु पऱ्यो, घोटिएर त्यहाँ लागि पर्न पऱ्यो। अनि त्यहाँ ए छुस्स एउटा भिडियो पोस्ट गरिदिएको छ, अनि एउटा देखिसकेपछि ओहो तैँले त यो गरेर जस्तै कति पैसा आयो, त्यो होइन नि त। बुझ्ने मान्छेले त बुझि नै हाल्छ, अब बुझी बुझी बुझ पचाउनेले सोधिरहेको हुन्छ क्या, त्यो होइन। त्यसरी चाहिँ पैसा एउटा अकाउन्ट खोलेर छोडिदिँदैमा पैसा आउने होइन, त्यसलाई एकदमै निरन्तरता दिनु पर्यो, राम्रो उसले जानु पर्यो। कसरी गर्न सकिन्छ त, के गरी गर्न सकिन्छ त, नेपालमा कसरी पैसा कमाउन सकिन्छ त, नेपालमा हो या बाहिर हो, तपाईँहरू जहाँसुकै हुनु न, तपाईँहरूको एक्स्ट्रा इन्कम हुन्छ क्या। तपाईँ युट्युब च्यानल खोलेर तपाईँले यसो अलिअलि भिडियो पोस्ट गर्नुभयो भनेदेखि एउटा छुट्टै त्यो एक्स्ट्रा हो क्या त्यो चाहिँ। अब तपाईँ बाहिरै हुनुहुन्छ भने पनि तपाईँ शनिबार, तपाईँको शनिबार त नेपालमा छुट्टी हो, बाहिर पनि कुनै दिन त छुट्टी हुन्छ नि त। कसैको कति साथीहरूको 2 दिन छुट्टी हुन्छ, कति साथीहरूको ओभर टाइम गर्नेले पनि छुट्टै हो, ओभर टाइम गर्दा पनि त छुट्टै काम हुन्छ होला नि त, रेस्ट टाइमदेखि लिएर अर्को छुट्टै टाइम पनि हुन्छ होला नि त। त्यहाँनिर पनि त्यो छुट्टै टाइमलाई चाहिँ तपाईँहरूले कसरी हुन्छ त, साथीहरूसँग बसेर एउटा ग्यादरिङ पार्टी हुन्छ कि के हुन्छ कि नजानु हुन्छ। मोबाइल त सबैसँग हुन्छ अहिले, मोबाइल नहुने मान्छे त कोही पनि हुँदैन। मोबाइल भइसकेपछि एउटा क्यामेरा भएको मोबाइल त हुन्छ होला, क्यामेरा भएको मोबाइल भएपछि त भयो नि त, तर भिडियो खिच्ने, भ्लगिङहरू बनाउने, चट्ट त्यसलाई पोस्ट गरिदिने, अनि हालिदिने बित्तिकै टन्नै हराङराङ आउने होइन नि त, हराङराङ आउने होइन, त्यो बिस्तारै त्यो हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, गर्दै जाने गर्दै जाने गर्दै जाने गर्दै गइसकेपछि त सकिन्छ नि त। गर्दै गइसकेपछि एउटा फेजमा पुगिसकेपछि सबैलाई तपाईँको भिडियो राम्रो लाग्छ भन्ने हुँदैन, सबैलाई मेरो भिडियो राम्रो लाग्छ भन्ने हुँदैन नि त नि। मलाई मेरो भिडियो मन पराउने छुट्टै साथीहरू होला, तपाईँको भिडियो मन पराउने छुट्टै साथीहरू होला, र त्यही साथीहरू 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 बटुलिएर हामी एक भयौँ, एकले अर्कालाई साथ दियौँ भनेदेखि न अगाडि बढ्न सकियो। त्यो भएर चाहिँ अब साउन्ड चाहिँ कस्तो आएको छ है, माफ गरिदिनु होला, कस्तो साउन्ड के छ कस्तो छ मैले चेक गरेको छैन। अब यो मेरो इयरफोन त यस्तो छ भने क्यामेरा मेरो कस्तो छ होला आफै बुझ्नु होला नि होइन।
माइक यस्तो, इयरफोन यस्तो, माइक यस्तो छ। इयरफोन चाहिँ मेरो माइक हो क्या। यहाँबाट चाहिँ मैले एकदमै सबै प्रायः भिडियोहरू मैले यसैबाट गर्छु है। मेरो अहिले टन्न ठुलो स्टुडियो जस्तो बनाउने, माइक किन्ने, यो गोप्रो किनेर भिडियो बनाउने, क्यामेरा किन्ने मेरो हैसियत छैन, त्यो चाहिँ मेरो छँदै छैन। मैले त्यहाँबाट गर्ने हैसियत मेरो छैन। त्यहीबाट मेरो एउटा फोन हो, मेरो एउटा फोनबाट खिचेको भिडियो हो यो। कति आएको छ हजुर?
साउजी, पुरानो सिम निकाल्न मिल्छ होइन?
पुरानो मिल्दैन नि,
मिल्दैन? नयाँ हो?
नयाँ
खै निकाल्नु। यसमा गुगल आइडी खोलिदिनु र।
कुन चाहिँको निकाल्ने?
नमस्तेकै अस्ति नै नमस्तेकै लगेको थिएँ।
खोइ मैले त बिर्सिहालेँ।
निकाल्नु छिटो खै।
नमस्तेको।
ओहो, साउजीको हटस्पट अन गरिरहेको रहेछ क्या।
खासमा चाहिँ यो फ्री टाइम भनेर भिडियो बनाएको खासमा है साथीहरू, तर यस्तै अब पसलमा बस्दाखेरि अलिअलि भिडियोहरू काट्दै राख्दै फेरि खिच्दै कन्टिन्यू खिच्दा मात्रै मजा आउँछ क्या। यो काट फेरि मुडै चेन्ज भइसक्छ, कतिखेर के हो के हो मुड चेन्ज भइहाल्छ नि त। त्यसैले अहिलेसम्म 5 चोटि भयो मैले भिडियो काट्दै फेरि सुरु गर्दै, काट्दै फेरि सुरु गर्दै गरेको चाहिँ 5 चोटि भयो क्या। यो चाहिँ खासमा फ्री टाइम हो, यतिखेर चाहिँ खासमा काम हुँदैन खासमा भनेर चाहिँ भिडियो बनाइरहेको थिएँ। अनि त्यो हुँदाखेरि त्यो ठिकै छ, भिडियो खिच्दै गर्दाखेरि कस्टमर आइदिन्छ भने राम्रो होइन त, काट्छु फेरि खिच्छु खिच्छु, तर अलिकति मुडमा चाहिँ भर पर्दो रहेछ। अघि बोलिराखेको कुराहरू अलिकति छुट्टै हुन्छ भनेदेखि अब अहिले बोल्दाखेरि फरक छ, मेरो त्यतिखेरको आवाज फरक छ, अब अहिलेको आवाजै फरक छ क्या। त्यो चाहिँ के भन्छ त्यसलाई, कन्डिसनले गर्दाखेरि त्यहाँ कुरो त्यो भयो नि त। अनि अरू त त्यही हो, के भन्नु छ र। यसो साथीहरूसँग भलाकुसारी भिडियोहरू पोस्ट गरेर यसो साथीहरूसँग जोडिन पाउँदाखेरि खुसी लाग्छ। साथीहरू जोडिनु भएको छ, अरू धेरै साथीहरू जोडिनु भएको छ मेरोमा, अरू साथीहरू पनि जोडिनु होला, फलो गर्नु होला। फलो भन्न आउँछ खालि, फलो त हुँदैन है, युट्युबमा चाहिँ फलो हुँदैन, अरू अरूमा चाहिँ फलो हुन्छ। युट्युबमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर मलाई कमेन्ट गर्नु होला, म पनि उता आएर सब्सक्राइब गर्छु, किनकि हजुरहरूले साथ सपोर्ट गरिसकेपछि मैले पनि गर्नुपर्छ। सबै सरी, अनि सबैजनाले एकअर्काले साथ सपोर्ट गरियो, हजुरले अरूलाई अर्को साथीले गर्नुभयो, अर्को साथीले हजुरलाई गर्छ, हजुरले मलाई गर्नुभयो, मैले हजुरलाई गर्छु, मैले अर्को साथीलाई गर्छु, यस्तै गरी गर्दै जाँदाखेरि नै हुने त हो नि। त्यो हुँदाखेरि भिडियो मनपर्ने साथीहरूले त गरिहाल्नुहुन्छ, मन नपर्ने साथीहरूले पनि सब्सक्राइब चाहिँ गरिदिनुहोस्, लाइक गरिदिनु, डिसलाइकै गरिदिए पनि हुन्छ, तर गर्न चाहिँ गरिदिने कि नराम्रो छ है भनेर डिसलाइक हानिदिए पनि भयो, तर गर्न चाहिँ गरिदिनु पऱ्यो। जे गरिदिए पनि भयो, कमेन्टमा एउटा छुस्स कमेन्ट राख्दै गयो भने यस्तो छ है भएन भनेर राखिदिँदा पनि भयो। तपाईँहरूलाई जे लाग्छ त्यो गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सहयोग गरिदिनु होला। तपाईँले सहयोग तपाईँले नगरे कसले गर्ने, अनि मैले चाहिँ त्यो गर्नु त्यो छैन क्या। तपाईँ कहाँबाट त्यो के आउँछ, के भाव आउँछ, तपाईँले नगरे कसले गर्ने, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुरा। अहिलेदेखि सरर गर्दै गयो भनेदेखि एक वर्ष लाग्ला ले, स्ट्रगलको फेज त एक वर्ष लाग्ला। एक वर्षपछि त हामी त हुन्छ नि त। अब तपाईँको त्यो चिज चाहिँ अब ल तपाईँको एउटा च्यानल मोनिटाइज छैन, आजबाट सुरु गर्नुभयो, एक वर्षपछि त स्योर 100% हुन्छ नि त, गर्दै जाँदा गर्दै गरेन भने पनि। तर एक वर्ष पनि लाग्दैन क्या, साथीहरू भयो जोडिसकेपछि, साथीहरू जोडिसकेपछि एक वर्ष लाग्दै लाग्दैन नि। त्यो तपाईँहरू हामी सबैजना जोडियौँ भने त अब एउटा च्यानल मोनिटाइज हुनु त 15देखि 1 महिनाको कुरो त हो नि, त्यतिमा सर गरिहालिन्छ नि। तपाईँमा कोमा भएको सबै भिडियोहरू मैले मेरो सामाजिक सञ्जालमा पोस्ट गर्छु, मेरोमा भएको तपाईँले गरिदिनुहुन्छ, अर्को साथीले अर्कोमा गरिदिनुहुन्छ, साथी साथी मिल्दै गएपछि एउटा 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 गरेर त हुन्छ। म त्यसैको लागि त यो फेज के छ, यो के छ भन्दाखेरि तपाईँले यो के छ भन्ने कुरो छ नि, एक एकजनाले चाहिँ त्यो गर्दाखेरि मिलेन, भएन, तपाईँले गर्दा भएन, मैले गर्दा पनि भएन, छोडिदिन्छु म भनेर छोड्ने। मैले छोडिसकेको छु, मैले कतिवटा च्यानलहरू मैले छोडिसकेको छु। म अहिले आएर चाहिँ मलाई रिभिल हुन्छ क्या, अहिले आएर मलाई थुक्क किन त्यो छोडेँ होला, मैले पहिला नि मसँग क्यामेरा भएको फोन भएको वर्षौँ भयो नि त, त्यतिखेरदेखि बुद्धि पुर्याएर मैले चाहिँ गरेको भएदेखि युट्युब सुरु भएदेखिबाट यो खोल गरेको भए त धेरै हुन्थ्यो नि त।
साथी पैसा भेट्छ हो तराई
पैसा कहाँ भेज्नुपर्ने, केबाट भेज्नुपर्ने?
मोबाइलमा
ई सेवामा?
हो होइन यस्तो
आइएमई भेज्दैन, आइएमई पिपल बोर्डबाट भेज्छ।
के भयो? होइन यो नम्बरमा घरमा जाँदैन पैसा।
रिचार्ज त जान्छ, कति कति पठाउनु पर्ने हुन्छ?
हो।
भैयाजी आउनु भएको रहेछ, भैयाजी पैसा ट्रान्सफर गर्न भेज्छ, पैसा भेज्छ भन्नुहुन्छ, गाह्रो बुझ्ने, रिचार्ज हालिदिनु पर्ने रहेछ खासमा चाहिँ। म त अब आइएमई पैसा पठाउने हो कि भनेर यहाँ हाम्रो आइएमई त होइन। अहिले पनि भिडियो काटेर म आएको हो। अनि यस्तै छ साथीहरू, भाइ साथी सङ्गी मित्रहरू। अनि कसरी जाने भन्नुहुन्छ भने सबैजनाले सबैको सपोर्ट तपाईँको सञ्जालमा तपाईँले पोस्ट गर्नुहोला, मेरो सञ्जालमा मैले पोस्ट गर्छु, तपाईँहरूको मेरो तपाईँहरूले गरिदिने, त्यहाँबाट गएर जान सकिन्छ। त्यसरी गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ। एउटा सहयोगको भावना त हो नि, सबैको मन मिल्यो भनेदेखि सबै हुने हो। यदि मिलेन भने त हुँदै हुँदैन। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई। सरी, बोल्दा बोल्दै बानी छैन नि त, बानी भएदेखि हुन्छ नि। मेरो फर्स्ट टाइम त्यसरी चाहिँ भिडियो, लङ भिडियो यसरी आएको चाहिँ फर्स्ट टाइम हो कि, त्यही भएर कस्तो घाँटी ख्यास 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 भइरहेछ। धेरै बोलियो नि त, धेरै धेरै हो यो, यसरी कन्टिन्यू बोलेको छु। अब कस्टमरसँग बोल्नु भनेको त त्यही हिसाबले बोलिन्छ नि त, ग्याप हुन्छ। अहिले चाहिँ कन्टिन्यू सुई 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 बोलिरहँदा चाहिँ नहुँदो रहेछ। अनि त्यो अरे सिक्नुपर्ने जरुरी देखियो, कसरी बोल्ने के गर्ने भनेर चाहिँ सिक्नुपर्ने देखियो। म आफैले आफैलाई भिडियो कस्तो आयो होला के आयो होला अनि हेरेर प्रतिक्रिया दिनुहोला साथीहरूले। सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई, अनि लाइक गर्न नबिर्सिनु, कमेन्ट गर्न नबिर्सिनु, माया गर्न नबिर्सिनु। मलाई माया गर्नु, म तपाईँहरूलाई माया गर्छु। एक कोरो त हुँदै हुँदैन नि, एक कोरो भएर हुँदैन, दोहोरै चाहियो। कसरी गर्ने भनेर तपाईँहरूले मलाई गर्नु, मैले गर्छु। मैले सबै प्रायलाई गरिरहेको छु, सबै साथीहरूलाई टिकटकदेखि नै भन्नुहुन्छ, यहाँबाट मेरो सब्सक्राइब गरिदिनु भन्नुहुन्छ, मैले गरिरहेको छु, सबैलाई गरिरहेको छु, उहाँहरूले पनि गरिराख्नुहुन्छ। त्यही भएर त म मेरो यतिसम्म छ नि त, यहाँसम्म छ, सब उहाँहरूले गरिदिएको भएर म यहाँसम्म छु नि त। मैले साथीहरूको गरिदिन्छु, साथीहरूले मेरो गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी यसोसँग भ्युजहरू भनेको त अब त्यो कहिले बढ्ने कहिले नबढ्ने त्यस्तै भइरहेछ। मेरो प्राय भिडियोमा चाहिँ बढाएको छैन क्या, भिडियोमा चाहिँ भ्युज बढाएको छैन। रिल्सतिर यो के भन्छ सर्ट भिडियोमा चाहिँ फेरि अलिअलि छ, यो सर्ट भिडियोहरूतिर छ। अरूहरूमा पनि अब यसमा पनि बढाउन पर्यो, सबैमा हो भ्युज बढाउन पर्यो। एक दुईटामा बढेर भन, सबैमा बढ्यो भनेदेखि राम्रो हुन्छ। सबैले बढाइरहनु पर्यो। नोटिफिकेसन आएछ ट्याक्कै थिचेर हेरिहेरिन्छ नि। मैले त सबैको हेर्छु, सबै साथीहरूको नोटिफिकेसन ट्याङ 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 आइरहेको हुन्छ, सर्र हेरिदिने क्या। हेरेर एउटा प्रतिक्रिया दिइसकेपछि त हुन्छ नि त, मैले गरिदिएकोमा त प्रतिक्रिया हुन्छ नि त, सबैजनाले यस्तो यस्तो छ है, यस्तो ल राम्रो, कति राम्रो भन्ने जस्तो भइगयो। सुधार्नुपर्ने छ भनेदेखि यहाँनिर सुधार्नु पर्यो, यहाँनिर चाहिँ बिग्रेको छ, यहाँनिर चाहिँ गर्नु पर्यो है, यो भएन है भनिदिने मान्छे पनि चाहियो त्यहाँनिर, नभए एउटै सिरियलीले गयो भने हुँदैन। अनि त्यो भएर एडिटिङ गर्ने भिडियो त्यस्तो धेरै एडिट गर्नै पर्दैन नि, आफ्नो ओरिजिनल्ली राख्न सकियो भने अझ राम्रो हो क्या। ओरिजिनल्ली भिडियो ओरिजिनल राख्न सकियो भने चाहिँ त्यो जति राम्रो केही हुँदैन। एडिट गरेर अर्काको ल्याएर त्यसो एउटा साउन्ड हालिदिएछ, अर्को के हालिदिएछ, त्यो भन्दाखेरि आफ्नो जे छ त्यही ठ्याक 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 भयो भने चाहिँ अझ राम्रो हुँदो रहेछ क्या। त्यो भयो भने चाहिँ आफ्नै मात्र भयो नि त, अर्काको केही ल्याएको छैन, सट्ट मेरै छ भन्ने हुन्छ, ढुक्क भयो नि त। भोलि एउटाको साउन्ड ल्याएर हालिदिए यो साउन्ड भन्ने हो न कपिराइट लाग्ने हो भन्ने तनाव हुन्छ। कपिराइट मैले त कति भिडियो कपिराइट लागेको छ, मैले सब डिलिट गरिरहेको छु नि त। यसो चुस्स केही थपिदियो कपिराइट, अर्को के राख्यो कपिराइट। त्यो हुँदाखेरि कति भिडियोहरू पोस्ट गर्न पाएको छैन, त्यो भिडियोहरू पोस्ट गर्नु पाइयो, त्यो गर्नु नपाएर आफ्नै आवाजको हाल्न सकियो, आफ्नै आवाजको हाल्न सकियो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। आफ्नै आवाजसँग हाल्न सक्यो भने राम्रो हुन्छ। ब्याकग्राउन्ड यस्तै छ है, सबैजनाले अलिकति त्यो छ, अलि झर्को नमानिदिनु होला, गाह्रो नमानिदिनु होला, साथ दिनु होला, लाइक बढाइदिनुहोस्, भ्युज बढाइदिनुहोस्। तपाईँहरूले हेर्दै हेर्दै बढ्ने त हो नि, तपाईँहरूले यसो मजाले हेरिदिनु भयो भने बढ्छ, नहेर्दै त कसरी बढ्छ त, बढ्दै बढ्दैन नि। तपाईँहरूको म हेर्छु, तपाईँहरूले मेरो हेरिदिनुहोस्। जहाँसुकै जुन जुन देशमा हुनुहुन्छ, बाहिर जहाँसुकै हुनुहुन्छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरू आफूले एउटा च्यानल खोलेर सानो सानो भ्लगहरू, थोरै थोरै भ्लगहरू, कुनै कुनै त्यो हुँदै भएन भने टिकटक बनाउनुहुन्छ, टिकटकको भिडियोहरू पोस्ट गर्दै भयो अलिअलि, त्यहाँबाट पनि हुन्छ। अब रिल्स, यो के अरे सर्ट भिडियोहरू पनि त हुन्छ, सर्टहरू हालिदिनु भयो, सर्टहरू हालिदिइराख्नु, सर्टले कति कति सर्टहरूले कमाइरहेको थियो नि त, त्यो सर्टबाट पनि त आउँछ नि त। सर्ट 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 भिडियोहरू सर्ट सर्ट हालिदिनु त हुन्छ नि, short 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 video, short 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 होइन क्या फेरि, सर्ट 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 जस्तो चाहिँ फिल्म बाह्र गाउँको जस्तो सर्ट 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 हालिदिने भन्दा नि सर्ट भिडियोहरू चाहिँ पोस्ट गर्न सक्नुभयो भनेदेखि सर्टले पनि राम्रो दिँदो रहेछ, राम्रो छ, भ्लगिङमा राम्रो छ। तपाईँहरू अफिस जाँदाखेरि अफिसको भ्लग खिचेर हालिदिए भयो, कोही दिन शनिबार घर बस्नुहुन्छ घरको भिडियो खिचेर हालिदिए भयो, घरमा सबै के छ कस्तो छ सबैहरू त्यो गरिदिएर हालिदिए भयो। अनि त्यसबाट गर्न सकिन्छ। एडिटिङमा चाहिँ टेक्निकल भ्यू कृष्ण घिमिरे दाईकोबाट हेर्नु, त्यहाँ चाहिँ एकदमै राम्रो राम्रोहरू प्रतिक्रिया हुन्छ उहाँको। टेक्निकल भ्यूले राम्रो राम्रो दिइरहेको हुन्छ दाइले चाहिँ लाइभमा नै आउनुहुन्छ दाइले मैले चाहिँ एन्सर सोधिरहेको छु, तर कहिले पनि उहाँ एन्सर दिन भ्याउनुहुन्न नि त, सबै हुन्छन्, मेरो पनि हेरिरहने फुर्सद हुँदैन दाइको, त्यो भएर ठ्याक्क ठ्याक्क सोधेको बेला अब उहाँले अर्कैलाई उ गरिरहेको हुनुहुन्छ, त्यो भएर भ्याइँदैन क्या। तर दाइकोमा चाहिँ सबै हुन्छ, तपाईँले थम्बनेल कसरी बनाउने, एडिट कसरी गर्ने, के अरे सबै यो आदि इत्यादि सम्पूर्ण तपाईँले च्यानलको फेजदेखि लिएर तपाईँले मोनिटाइजेसनको प्रक्रियाहरूको सबै के गर्ने हो त्यो सबै चाहिँ दाइले त्यहाँबाट गरिदिएको हुनुहुन्छ। त्यो राखेर गर्दाखेरि त्यहाँबाट सुरुमा त तपाईँ कसरी माथिसम्म पुग्ने, कसरी मोनिटाइजेसनको लेभलसम्म पुग्ने त्यहाँसम्म जानु पऱ्यो क्या। एडिटिङहरू सबै सजिलै सिकाएको छ दाइले, सब एप्लिकेसन यो डाउनलोड गरेर यसरी यसरी एकचोटि सिकेपछि सर आइहाल्छ नि, सबै आफैलाई आइहाल्छ नि, त्यो गर्दा हुन्छ। मैले पनि मेरैमा राखेको हुन्छु कति, मेरो अर्को च्यानल छ PSP mobile vlog, PSP mobile vlog भन्ने एउटा च्यानल छ, त्यहाँबाट पनि आउनु सक्नुहुन्छ। त्यसमा मैले हाल्छु प्रायः कसरी एडिट गर्ने, कुनबाट गर्ने, त्यो क्यानभाहरू, क्यापकटहरू, के काइन मास्टरहरू, भिएनहरू, यिनीहरू छन् नि त फ्री एडिटिङहरू, त्यसबाट तपाईँले थम्बनेल बनाएर बेच्न सक्नुहुन्छ। अनि त्योहरू गर्न सक्नुहुन्छ क्या। गरे त छ नि त, गरे त सबै छ, गर्न सकिन्छ। अनि अरू त्यस्तै हो, त्यसरी गर्नुहोस्। मैले त त्यही नै गरिराखेको छु प्रायः, मैले कृष्ण घिमिरे दाइकै फलो गरिरहेको छु, उहाँलाई नै पछ्याउँदै पछ्याउँदै उहाँले भनेअनुसारै साथीहरूको साथ सपोर्ट अनुसार यहाँसम्म पुगेँ त हो नि। तपाईँहरूकै मायाले, तपाईँहरूकै साथले गर्दाखेरि यहाँसम्म छु म। तपाईँहरूले पनि गर्नुहोस्, तपाईँहरूलाई पनि एउटा सूचना सुझाव हुने हो। साथीहरूले त अब यसतिर ध्यानै नदिँदा हुन्छ, अलिकति स्किल भएको साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ। स्किल भइसकेपछि स्किलको हिसाबमा चाहिँ कसरी राख्ने कसरी गर्ने भन्ने हुन्छ, त्यहाँबाट गर्दाखेरि सकिन्छ। स्किल तपाईँको क्षमता कति छ भने एडिटिङहरूको क्षमता, एडिटिङमा भयो, यो सबैमा भयो एडिट गर्ने। अब प्रोफेसनल एडिटिङ गर्ने साथीहरू त आफ्नै उनीहरूको त आफ्नै फेज भइहाल्छ। हामी अलिकति नर्मल अलिअलि यताउति एडिटिङ गर्नेलाई चाहिँ यही ठिक छ क्या। यहाँबाट अलिअलि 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 यो सिक्छु त्यो सिक्छु, मैले त्यो सिक्छु त्यो सिक्छु भन्दै जाने त हो नि। मलाई पनि केही नै आउँदैन थियो, बिस्तारो सबै बिस्तारो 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 ल्याएको त हो नि त्योहरू। अनि त्यो हुँदाखेरि भिडियो एडिटिङ कसरी गर्ने मलाई केही थाहा थिएन। थम्बनेल के हो, के हो थम्बनेल त्यो त थाहा छैन मलाई, के हो थम्बनेल, के हो यो भिडियो एडिटिङ कहाँ गएर गर्ने, के खिच्ने, यो यहाँसम्म आइपुग्नु, यो खिच्नु, यहाँ आउनु भनेको, यो फेजमा आउनु भनेको चाहिँ एउटा कृष्ण घिमिरे दाईको च्यानल पनि ठुलो हात छ, उहाँकोबाट यहाँ जाने, यो गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि त्यहाँबाट सिकिन्छ। आवाज चाहिँ के कस्तो आएको छ, मेरो साउन्ड चाहिँ सुनिएको छ कि छैन, भोल्युम चाहिँ के छ, यदि साउन्ड सुनिएको रहन्छ भनेदेखि यसलाई चाहिँ म यत्तिकै हाल्छु। यदि साउन्डहरू रहन्छ भने चाहिँ म आफ्नै रुमको उसबाट एकदम क्लोज साउन्डको, एकदम राम्रो साउन्डको, क्लियर साउन्ड भनौँ न, राम्रो त उही हो मेरो भेडाले भ्या भ्या गरे जस्तो साउन्ड छ है। अनि त्योभन्दा पनि अब जस क्लियर बुझिने चाहिँ यो भने है भन्दा क्यापकट भनेको एपकट मात्रै आएको हुनसक्छ होइन, काइन मास्टर भने आइन मास्टर मात्रै आएको हुनसक्छ, यो हुन्छ नि त। काइन भन्दाखेरि का मात्र नआएर आई पनि आएको हुनसक्छ क्या, यो बाहिरको छ नि त, यो उनै त्यस्तो छ नि त। अनि ब्याकग्राउन्डबाटै देख्नुहुन्छ, म त पसलमा बसेर यो खिचिरहेको छु क्या। अनि त्यो भएको हुनाले नराम्रो आएको छ चाहिँ अन्यथा नलिदिनु होला, यो बाहिरको भर हो। क्यामेरा पनि त्यस्तै खालको छ मेरो क्यामेरा पनि, अब फोनको क्यामेरा न हो के राम्रो हुन्छ र, ओरिजिनल ठुलो टन्न पैसाको क्यामेरा किन्ने रहर त हामीलाई पनि हो नि त। त्यसमा पनि गर्दै जाँदाखेरि राम्रै समयले साथ दिएछ, साथीभाइहरूले राम्रै गरिदिनु भएछ भनेदेखि त्यसमा पनि गरौँला, त्यसलाई पनि अगाडि लैजाउँला, त्यहाँ पनि ल्याउन सकिन्छ। तर अब अहिलेलाई त यही त हो नि लिने, आफू जे छ त्यसैबाट गर्ने हो क्या। मसँग यही छ एउटा, त्यही छ एउटा, यो मैले गर्ने यही र त्यहीबाट हो काम गर्ने भनेको। अरू टुल्सहरू पनि मसँग यही फोनमा छ, न मसँग ल्यापटप छ न मसँग केही छ, केही पनि छैन मसँग अहिले। मसँग अहिले भएको भनेको एउटा फोन हो, त्यो एउटा इयरफोन हो। यो इयरफोन पनि कुन दिन जान्छ त्यो पनि थाहा छैन। त्यसैले गर्दाखेरि यसै गरेर आफू आफू गर्छु भनेर त सकिन्न। साथीहरू मिलेर एउटा ग्रुपिङ वाइज भएर सबैजना मिलेर 10जना मिलिएको, 10जना मिल्दा पनि त 10 सब्सक्राइब भयो सुरुमा, 10जनाले 10वटा सोसियल मिडियामा ट्रान्सफर गर्दाखेरि त 10जनाले गर्दा 20जनाकोमा पुग्ला, 20जनाको पुगिसकेपछि 20वटा नबढे पनि 15वटा त बढ्ला नि त, 15 15जनामा पुग्ला, त्यसरी त्यसरी बढ्ने त हो नि। सबैजनाले जसको अलि धेरै सब्सक्राइब छ अहिले खोल्नु भएको छ भने साथ सपोर्ट गरिदिनु होला, हामीलाई पनि, हामी सानालाई माया गरिदिनु होला, यसरी गर्ने है भनेर पनि कमेन्ट गरिदिनु होला तपाईँहरूले। हामी पनि गर्छौँ, हामी पनि अब ठुलालाई आदर त गर्नु पऱ्यो नि त, सिकाउने मान्छेलाई त यसरी यसरी गर्ने है भनेर भनेपछि नि हस् भनेर त गर्नु सक्दैन, एउटा गाइड गरिदिनुहोस्, फ्रीको गाइड गरिदिनु क्या अहिले चाहिँ। पछि गएर त हामी पनि भइसकेपछि त हामी पनि केही साथ त गर्न सक्छौँ नि त। अहिले चाहिँ फ्रीमा गाइड गरिदिनुहोस्, अनि पछि फल त हामी पनि पछि दिउँला नि त नि। ठुलोहरूलाई भने है, यो चाहिँ ठुलो दाईहरूलाई, ठुल्ठुलो सब्सक्राइब, ठुलो सब्सक्राइब हुने दाईहरू, सानै पनि हुनुहुन्छ नि त, सानै भाइहरू पनि सब्सक्राइब भएको भाइहरू हुनुहुन्छ, तपाईँहरूले पनि गरिदिनु पऱ्यो क्या हामीलाई। दाजुभाइहरू अलिक धेरै सब्सक्राइब भएको, धेरै अलिकति जान्ने हामीभन्दा, मलाई त के नै आउँछ र यो के गर्ने कता गर्ने खासै थाहा त हुँदैन। अब त्यो भइसकेपछि गाह्रो हुन्छ, अनि तपाईँहरूले नै हामीलाई सहयोग गरिदिनु होला एकदम, के गर्ने कसरी गर्ने, मोटिभेसन यसो उत्साह त दिनु न, यसरी गर्ने है भनेर उत्साह दिनुभयो भने हामी पनि गर्ने त हो नि। तपाईँहरूले हामीलाई केही गरिदिनु भने हामीले पनि तपाईँहरूको पनि केही गरिदिन सक्छौँ। तपाईँहरूको त भिडियोमा त हामीले त के गर्नुपर्छ, तपाईँहरूको आफ्नै रेसियोमा गइरहेको चिजलाई हामीले एउटाले नहेर्ने अब गर्नु नगर्ने त होइन, तर हामी हेर्छौँ। त्यसको लागि तपाईँहरूले चिन्तै गर्नु पर्दैन, हामीलाई सपोर्ट गरिदिनुहोस् साना युजरहरूलाई।
अनि ठुलो युजरहरूले सानोलाई सपोर्ट गरिदिनु होला, अनि हामीभन्दा पनि सानोलाई हामीले सपोर्ट गर्छौँ। यो गर्दा गर्दै अब लागिन्छ कि अलिकति माथि गइन्छ कि केही यसो हुन्छ कि भन्ने हिसाबले गर्ने त हो नि त्यो। त्यसले गर्दाखेरि ठिक छ, राम्रै प्रतिक्रिया दिनुहोला के कस्तो हुन्छ। ठुलो युजरहरूले सानो युजरहरूलाई सपोर्ट गरिदिनु, सानो युजरहरूले ठुलो युजरलाई सम्मान गर्नेछौँ भन्दै अब अरू त के भन्नु छ र साथीहरू माझ यही भिडियो पस्केर ल्याएको छु। अब जसलाई मनपर्छ हेरेर प्रतिक्रिया सल्लाह सुझाव दिनु हुन आग्रह गर्दछु, विनम्र अनुरोध। मेरो सल्लाह सुझाव एकदमै धेरै सल्लाह सुझाव चाहिएको छ। कसो गर्दा चाहिँ हुन्छ, कसो गर्दा चाहिँ चल्छ भन्ने कुरो चाहिँ सबैजनाको तर्फबाट युजर हुनुहुनेले पनि युज जुन अब यो च्यानल युज गर्नेले पनि सुझाव दिनु पर्यो, च्यानल युज नगर्नेहरू साथीहरू हुनुहुन्छ उहाँहरूले पनि केही सुझाव दिनु पर्यो, ठुलै च्यानल हुने साथीहरूले पनि सल्लाह सुझाव दिनु पर्यो। त्यसकै आश छ कसरी अगाडि बढ्ने, कसरी बढाइदिने, के गर्ने पर्दैन। एउटा सहयोग भनेको ए मैले तँलाई लाख लाख पैसा दिनुपर्छ भन्ने सहयोग होइन क्या, सानो सहयोगले पनि कोही बेला ठुलो मान्छेको मनमा चाहिँ बसिरहेको हुन्छ नि त, ओहो यो मान्छेले चाहिँ मलाई यो लेभलमा पुर्याइदियो है, यति भनिदिनाले गर्दा, यसको यति वचनले गर्दाखेरि म यहाँ आइपुगेको छु आज भनेर सम्झिन्छ नि त। त्यो सम्झिन्छ, पछि कुनै केही उसमा होला त भइहाल्छ नि, त्यहाँबाट सम्झिन सकिन्छ। अनि त्यहाँबाट गरेर चाहिँ केही यसो हौसला, प्रेरणा, माया, प्रेम, सद्भावहरू होइन, दाजुभाइ दिदीबहिनीहरू सबैजनाले कसरी के फेरि पनि त्यही कसरी साथ दिने के गर्ने भन्नेहरू यही विषय हो। त्यहाँबाट आजको टपिक भनेकै कसरी चाहिँ गर्न सकिन्छ त, कसरी अगाडि बढ्न सकिन्छ, कुन साइटबाट गर्न सकिन्छ होइन। तपाईँहरूले त्यो फ्रिल्यान्सिङबाट पनि हेर्नुहोला, त्यहाँ कनेक्ट हुनुहोला। अनि सोसियल मिडिया भनेको त्यही त छ नि अहिलेको सोसियल मिडिया।
रिचार्ज हालिदिन्छ,
हजुर केमा चाहिँ
नआउनु
हुन्छ?
हालिदिन्छ।
एक था लड्का एक थी एक बनी भन्दै आजको टपिकलाई हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब साथीहरू अलिकति स्किल, राम्रो स्किल हुने साथीहरूले चाहिँ फ्रिल्यान्सर, फाइभर, एडिटिङको क्षेत्रहरू टन्नै छ, अनलाइन एडिटिङहरू त्यहाँको साइटबाट गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। अनि जस्तो ठिकै गर्न सक्नुहुन्छ भने चाहिँ एउटा च्यानल चाहिँ खोलेर मजाले गर्न सक्नुहुन्छ, युट्युब च्यानल मजाले खोल्न सक्नुहुन्छ। युट्युब च्यानल खोल्नको लागि मेरै एउटा अर्को अकाउन्ट छ, डिस्क्रिप्सनमा छ, PSP mobile vlog भन्ने छ, त्यहाँनिर पनि मैले कसरी खोल्ने भनेर, फोनबाटै कसरी खोल्ने भनेर सिकाइरहेको छु, त्यहाँ देखाएको छु, त्यहाँबाट पनि जान सक्नुहुन्छ। अरू साइटहरू पनि छन्, अरू च्यानलहरू, कृष्ण घिमिरे दाईको युट्युब च्यानल कृष्ण घिमिरे पनि छ। अनि अर्को के अरे त्यो के च्यानल छ, मैले कस्तो बिर्सेँ क्या अहिले, अघिदेखि भनिराखेको तर अहिले चाहिँ बिर्सेँ। के अरे टेक्निकल भ्यू भन्ने छ दाईको, त्यसमा पनि एकदम उहाँले सिकाउने भनेको यस्तै यस्तै कुराहरू, कसरी अर्निङ गर्ने, पैसाहरू कसरी लिने, कसरी निकाल्ने, एपमै कमाएको पैसा पनि कसरी निकाल्ने भनेर उहाँले धेरै सिकाउनुहुन्छ, धेरै सिकाउनुहुन्छ। उहाँ लाइभमा पनि बस्नुहुन्छ, लाइभबाट पनि सोध्न सक्नुहुन्छ, धेरै बेर बस्नुहुन्छ भनेदेखि लाइभको थ्रुबाट पनि हेर्नु सोधेर गर्न सक्नुहुन्छ क्वेसन। उहाँले धेरै क्वेसनहरू सोधिराख्नुहुन्छ, उहाँकै हेरेर उहाँकैबाट ए सानो चल्ला, एउटा चल्ला त हो त भन्ने, मबाट जन्मेको एउटा सानो चल्ला हो क्या, उहाँले जस्तै जस्तै सकिन्छ कि भन्ने हिसाबले चाहिँ अहिले गरिरहेको छु। पहिल्यैदेखि हेर्दै आएको हो, पहिला पहिला भएन, अब टाइम मिलेन या समयले दिएन कि मन थिएन भनौँ न, अब होइन डाइरेक्ट भन्दा मन नभएर भने जस्तो कुरो भइगयो। त्यो हुँदाखेरि अहिले आएर चाहिँ मैले अहिले आएर गर्दैछु, स्ट्रगल च्यानलको पेजमा गरिरहेको छु, गर्दैछु। अनि यो भिडियोहरू कसरी गर्ने, कसरी बनाउने, के गर्ने, भन्ने हिसाबले अहिले म आफूले पनि त्यहीँबाट हेरेरै गरे हो, त्यहीँबाट हेर्दा हेर्दै आफूले पनि सकिन्छ कि भन्ने हिसाबले गरे हो। अनि त्यसरी गर्दा पनि हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यहाँबाट त्यहाँको थ्रुबाट गर्न बाटो सोध्ने मान्छेहरू छन्, त्यही झ्याउँ झ्याउँ यो बाहिरको सडकको छेउमा कहीँ गई त्यही हो, हावाहुरी धुलो त्यस्तै छ। आवाज कस्तो आएको छ, आवाजभन्दा बेसी घ्यार घ्यार आएको होला होइन। अब यस्तै छ, यसै गरी बनाइरहेको छु। अब केही ठिक छ, साउन्डहरू चाहिँ राम्रो रहन्छ भनेदेखि एउटा टाइम फिक्स टाइम छुट्याएर चाहिँ म पनि उसबाट राम्रो साउन्ड आउने ठाउँको एउटा रुमबाटै म आफ्नै रुमबाट भिडियो पोस्ट गर्छु। अब यो भिडियोको रिभाइभ कस्तो हुन्छ हेरौँ न। अब यहाँबाट राम्रै सल्लाह सुझाव, राम्रै प्रतिक्रिया, राम्रै पाइयो भने गरियो, गर्न सकियो। अब भ्यू चाहिँ छैन, त्यो नै छैन भन्ने हुन्छ त म आफैलाई लाग्छ, सबै साथीहरूलाई भन्दा पनि म आफैलाई पनि लाग्छ। अब मैले कतिपय भिडियो गरिरहेको छु, हेर्नु त कति भ्यू छ, त्यो अनुसारले गर्दाखेरि त मन मर्छ नि त, ए भन्ने हुन्छ। त्यो नगरिकन कन्टिन्यू कन्टिन्यू दिनुपर्ने रहेछ क्या। मैले सुरुदेखि हेर्दादेखि कन्टिन्यू दिएको भए आज म मेरो अलिकति छुट्टै हुन्थ्यो, जस अलिकति छुट्टै लेभल भनौँ न, सब्सक्राइबर भ्युवर्सको लेभलै छुट्टै हुन्थ्यो नि त। मैले त्यहाँदेखि गर्दै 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 गएको भए हेरो ए भन, हेरो ए भन, एक दुईवटा च्यानलहरू त मेरो त्यतिकै डिस्कनेक्ट पनि भएको होला। 400-500 फलोवर पुगिसकेको च्यानलहरू मेरो छ त्यहाँ। मैले नाम चेन्ज गरेर यो गर्दा हुन्छ कि भनेर नाम चेन्ज गरेर हुँदैन, अर्को गर्दा त्यो गर्दै गर्नै नहुने रहेछ। जुन चाहिँ आफ्नो सुरुमा बनाएको जुन हो त्यसबाट सही गयो भनेदेखि पछि ठ्याक्क सर्च गर्दाखेरि पनि आउँछ। अब अहिले त्यो छ, पछि यो नाम चेन्ज गर्यो भने त नामै आउँदैन, कतिपयमा त नामै आउँदैन। मैले त्यो पनि गरिसकेको छु क्या। त्यो गर्दाखेरि भेटिँदैन, भेट्न गाह्रो हुन्छ। अनि आफूले जुन सुरुमा गरेको सोचेर एउटा राम्रो राख्ने, त्यो राखिसकेपछि नाम सर्च गर्दा ठक्क अगाडि आओस् क्या, सर नाम हान्ने बित्तिकै अगाडि आइदियो भने पो भेट्न पनि सजिलो भयो त। यो नाम छ, यो हान न भनेर साथीहरूलाई यो छ त्यहाँ गएर गर्नु न भनेर भन्दाखेरि हुन्छ नि त। उहाँहरूले पनि ठ्याक्क हान्दा अगाडि आइदियो भने त ए यो रहेछ भनेर ठ्याक्क थिचिहाल्नुहुन्छ नि त। अब खोजी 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 जान त अब ए भन्ने हुन्छ, साथीहरूलाई पनि त्यही हुन्छ, आफूले गर्ने भए पो तानेर गर्नु। हामीसँग एउटा फोन हुन्छ, धेरै हुँदैन। अनि त्यो हिसाबले गर्दाखेरि आफ्नो जुन चाहिँ नाम हो त्यो च्यानलको नाम ठक्क राखेर एउटै नाम भयो भनेदेखि धेरै सजिलो हुने रहेछ। अनि त्यो गर्दाखेरि यहाँबाट म चाहिँ यतिबाट चाहिँ अगाडि छु अहिले। मेरो 3-4वटा च्यानलहरू त्यत्तिकै छ, ब्लक भएर बसेको छ, कोही कोही के छ त नगरेर हो नि त, गरेको भए त हुन्थ्यो, नगरेर हो। त्यसलाई कन्टिन्यू प्राथमिकता दिएको भएदेखि आज 10-11 हजार सब्सक्राइबर हुन्थ्यो होला, एउटा भिडियोमा 10-11 हजार भ्युज आउँथ्यो होला। त्यसलाई कन्टिन्यू त्यो दिएको भएदेखि छुट्टै त्यो अग्रता आउँथ्यो नि त, गर्न सकिन्थ्यो नि त। त्यो आफूले त्यहाँनिर चाहिँ जुन काम गर्ने त्यसलाई लगाव दिनु पऱ्यो क्या, लगाव एउटा कामले लगाव दिनु पऱ्यो नि त। त्यहाँबाट गरिसकिन्छ भनेदेखि त्यो गर्दा हुन्छ, त्यहाँबाट दिन सकिन्छ। त्यसरी गर्ने हो भने चाहिँ सकियो। त्यसलाई कन्टिन्यू कुन टाइम हो त्यो टाइम चाहिँ दिनु पऱ्यो तपाईँले। ल त्यो टाइमलाई आज दिन सकिएन भोलि त दिन सकिन्छ नि त। त्यो कुनै न कुनै आधी घन्टा एक घन्टाको टाइम दिन सकियो। कतै खिच्नुभएको छ भने आधी घन्टामा त एडिटिङ भइहाल्छ नि। एडिटिङ गर्नलाई कति टाइम लाग्ने हो र, त्यो त सिकिसकेपछि धेरै टाइमै लाग्दैन कि एडिट गर्नु। आफ्नो आफ्नो भिडियो त मैले कहाँनिर के मिस्टेक गरेको छु भनेर त्यसलाई काट्न सक्यो। अब कसलाई के गर्ने, फेरि कता साउन्ड राख्ने भएदेखि फुत्त ल्याएर साउन्ड राख्न सकिहालिन्छ। आफ्नो साउन्डहरू पहिला डाउनलोड गर्ने साउन्डहरू कुन कुन साउन्ड चाहिने हो तपाईँ त्यो साउन्डहरू ट्याक्कै राख्न सकियो। त्यो गरिसकेपछि त ल्याउन सकिहालिन्छ नि, कुनै कुनै हुँदैन नि त। आधी घन्टा आधी 15-20 मिनट एडिटिङ गर्ने र 15-20 एक घन्टाको रेसियोमा एक घन्टाले सर पोस्टिङमा हालिदिएपछि त आफै पोस्ट हुन्छ, ढुक्कै हुने हो, आनन्दै हुन्छ, के गर्नै पर्दैन। अनि त्यसरी गर्न नै सकिन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले गर्न सक्छौँ र केही त्यत्रो आइतबारै छैन नि त। त्यसरी गर्दाखेरि गर्न सकिन्छ। अब मेरो एउटा अर्को च्यानल चाहिँ छ, एउटा यो च्यानल छ कि हेर्नु ल, मेरो यो च्यानल छ PSP mobile vlog, भ्लग भन्ने छ, VLOG। मेरो सुरुमै आउँछ यो, ठ्याक्क आउँछ यो। मैले पछि मिलाएको, मैले पनि सुरुमा नाम आउँदैन थियो, पछि आफ्नो ठ्याक्क कुन चाहिँ भेटिन्छ त्यो राख्नु पर्छ। यसरी भनेपछि यो च्यानल आउँछ मेरो, होइन? हेर्नु त देखिया छ है छैन, यसरी यसरी हेर्नु है, यसरी यसरी पनि देखाउन सकिन्छ, तर यसरी चाहिँ नहुने रहेछ। यसरी चाहिँ पिएसपी मोबाइल भ्लग भनेर यसरी आउँछ। मैले यसमा चाहिँ दुईवटा मात्र भिडियो लगाएको छु, थोरै सब्सक्राइब छ, खासै धेरै सब्सक्राइबै छैन, किनकि नयाँ च्यानल हो यो, नयाँ भएपछि त्यस्तो हुन्छ। हेर्नु त है कसरी ए है। अब यसैमा यसबाट पनि सुरु हुँदैछ यो दुईवटा, यसलाई पनि सब्सक्राइब गरिदिनु होला। यहाँबाट पनि थुप्रै कुराहरू मैले ल्याइरहेको छु। अनि यसलाई मेरो यो जुन यही च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तो कुराहरू प्रायः ल्याइरहेको छु। यो भिडियोहरू मैले तपाईँहरू अन्तर्गत कुनै पनि मैले जानेको कुराहरू, मैले जानेको चिजहरू मैले ल्याइराखेको हुन्छु। त्यसमा चाहिँ हजुरहरूले माया गरिदिनु होला, साथ दिनु होला। जति नै हजुरहरूले माया गर्यो त्यति नै अगाडि बढ्ने त हो नि। मायै नदिए, साथै नदिए कसरी अगाडि बढ्न सकिन्छ र? त्यसको लागि हामी धेरै आभारी छु, म धेरै धेरै आभारी छु। मलाई लाइक, सेयर, सब्सक्राइब टन्नै खाँचो छ क्या अहिले यतिखेर चाहिँ। यतिखेर हजुरहरूको सामु यो भिडियो आयो भनेदेखि, आएको छ भनेदेखि लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर एउटा सब्सक्राइब थपिन्छ, एउटा लाइक थपिन्छ, एउटा कमेन्ट थपिन्छ। एउटा थियो भने दुईवटा हुन्छ, दुईवटा थियो भने हजुर एकजनाले थप्यो तिनवटा हुन्छ, 10जनाले हेर्नु भने 10वटा त आयो, 10वटा भ्यू छ भने 10वटा सब्सक्राइब आयो, 10वटा कमेन्ट आयो, बराबरी रेसियोमा लगिदिनु भने झन् राम्रो भयो। नभए पनि भ्यू 10वटा भयो भने तिनवटा कमेन्ट त राखिदिनु पाइयो नि त। 20वटा भ्यू छ भने पनि 20जनाले हेर्नुभएको छ भने पनि ल 5-7वटा त सब्सक्राइब गरिदिनु भयो भने 5-7वटा त बढ्यो नि त। अनि कमेन्ट पनि त्यही हो, 4-5वटा कमेन्ट त दिनु, हजुरले कमेन्ट गरिदिनुहुन्छ, हजुरको देखेर अर्को साथीले गरिदिनुहुन्छ, अर्को साथीले गरिदिनुहुन्छ, अथवा अब दाईहरूले गरिदिनुहुन्छ, दाई दिदीहरूले यसरी यसरी गरिदिनुहुन्छ होइन। सबैजना हामी सरहरूले गरिदिनुहुन्छ होइन, सर म्याम, दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यसरी चाहिँ साथ सपोर्ट गरेर हामी अगाडि बढ्न सक्छौँ। माया गरिदिनु होला, धेरै माया गरिदिनु होला, च्यानललाई एकदम अगाडि बढाइदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ राख्दै, कुनै पनि अब यसमा खासै राम्रो, यसमा राम्रो भाइब्सहरू, भिडियोहरू क्वालिटी राम्रो रहन्छ भनेदेखि फोन त यही हो, माइक पनि यही हो, तर यो ठाउँ चाहिँ अलिकति चेन्ज गरेर, लोकेसन चेन्ज गरेर पसलमा नगरिकन 1 घन्टाको समय लाएर छुट्टै रुमको उसबाट चाहिँ मैले भिडियोहरू हाल्नेछु। आजको लागि चाहिँ यति भन्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबै भिडियोहरूलाई एकचोटि वाच गरिदिनु होला। मेरो पहिलादेखिको भिडियोहरू, पहिलाको भिडियो हेर्नुभयो भने त अझ थोरै भ्युज छ, 9 भ्युजसम्म छ, भन्न पनि लाज हुन्छ है। 9 भ्युज, 10 भ्युज त्यहीसम्म छ। अहिलेको रेसियो अहिले त कति बढ्छ नि त, अहिले त पहिलाको हेरिकन धेरै बढ्छ नि। पहिलाको 10 भ्युज, त्यही पनि कति त आफैले हेरिरहेको हुन्थ्यो, यसो अल्छी लाग्यो नि, खोइ कति गयो होला है भ्युज भनेर यसो हेऱ्यो, आफूले हेरेको एक भ्युज बढिहाल्छ, 9 थियो भने 10 हुन्छ, त्यो पनि हुन्छ, भएको हुन्छ। अनि त्यो भएर प्रायः आफूले पोस्ट गरिसकेपछि भिडियो हेर्न चाहिँ हुँदैन, नहेर्न नहुने रहेछ है। त्यसरी भिडियो पोस्ट नगरिकन आफूले के अरे पोस्ट नगरिकन पोस्ट गरिसकेपछि आफूले त्यो भिडियो चाहिँ नहेर्ने क्या, बरु अलि पछि हेर्ने, एक दिनभरिलाई चाहिँ त्यो छोडिदिने, नहेर्ने, त्यो गरेर सकिन्छ च्यानललाई।
यो प्याटर्न उडाउनु पर्ने भयो मेरो।
हजुर
प्याटर्न उडाइदिन पर्ने भयो
प्याटर्न उडाउनु हुन्छ नि है।
कुन चाहिँ हो?
रेडमीको।
हुन्छ।
हाम्रो ठाउँ गएको।
यति भन्दै मेरो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यो चाहिँ कतिचोटि भन्नु भने भनेको छ अहिले भन्नु त। अनि त्यो गरिदिनु होला। मेरो चाहिँ टाइम पनि सकियो आज, अनि अब काम पनि आइसकेको छ, काम गर्नुपर्ने भयो। त्यसैले गर्दाखेरि आजलाई बाई बाई। मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै लाइक गरिदिनु होला, मन परेको कुराहरू कमेन्टमा लेखिदिनु होला, कस्तो भाइब्स आइरहेछ, स्वरको कस्तो आइरहेछ त्यो पनि यसो गरिदिनु होला, यस्तो छ है भनेर सजेसन दिनु होला। सजेसन दिनु हुँदाखेरि म धेरै आभारी हुनेछु भन्दै आजलाई चाहिँ म बिदा माग्दै सबैको दिन शुभ रहोस् र रात राम्रो रहोस्। सबैलाई शुभकामना। नयाँ च्यानल खोल्नु हुनेलाई शुभकामना, नयाँ साथीहरूलाई सपोर्ट गर्छु म पनि, मलाई पनि सपोर्ट गर्नुहोला। लाइक कमेन्टमा भन्नुहोला, कमेन्टमा लेख्नुहोला, मलाई पनि सब्सक्राइब है भनेर लेख्नुहोला, नभए म पनि गर्छु। नभए मलाई कमेन्ट गर्नुभएको प्रत्येक साथीहरूलाई मैले टिक गर्दै हेरेको हुन्छु, टिक गर्दै हेरेको हुन्छु। च्यानल छ भनेदेखि मैले सब्सक्राइब गरिरहेको हुन्छु सबैलाई भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, नमस्कार साथीहरू, bye bye. Keep loving, keep supporting. Okay है त।